विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 5 को मेरो गणित विषयको पाठ 7 मा रहेको परिमिति भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, तपाईहरुले अघिल्लो कक्षामा परिमिति भनेको के हो र यो कसरी पत्ता लगाउने यी बारे छलफल गरिसक्नु भएकै छ, हैन त? हामीले अघिल्लो कक्षामा यी बारे छलफल गर्यौं। आज हामी अब परिमितिसँग सम्बन्धित भाइ बहिनीहरूको किताबमा भएको अभ्यासका समस्याहरूलाई आज हामी कसरी समाधान गर्ने यी बारे छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, तपाईहरुलाई याद छ होला नि, अगाडि हामीले परिमितिको लागि अब जस्तो कुनै भाइ बहिनीहरूको यो किताबै हेर्नुहोस् त, यो के कुन आकारमा छ? हो, यो आयताकार छ। यस्तो आयताकार वस्तुको, कुनै पनि आयताकार वस्तुको चाहिँ परिमिति निकाल्नलाई हामी के सूत्र प्रयोग गर्छौँ र कुनै अब वर्गाकार, कुनै पनि वर्गाकार वस्तु छ, अब त्यस्तो वस्तुको चाहिँ परिमिति पत्ता लगाउनलाई हामी के सूत्र प्रयोग गर्छौँ, यी बारे हामीले अघिल्लो कक्षामा छलफल गरिसकेकै छौँ, हैन त? कतिको याद छ? आज हामी फेरि एकपटक यो आयताकार वस्तु र वर्गाकार वस्तुहरूको परिमिति कसरी पत्ता लगाउने र कुन सूत्र प्रयोग गर्ने यी बारे एकपटक हामी फेरि पुनरावलोकन गर्छौँ है त। ल, राम्ररी ध्यान दिएर हेर्नुहोस् त। जस्तो भाइ बहिनीहरूले यहाँ चित्रमा के देख्नुभयो? एउटा आयत हो। यसको आकार कस्तो छ त? यो भाइ बहिनीहरूको किताबको आकार छ, हेर्नुहोस् त, यस्तै छ कि छैन? हो, छ है। ल, अब यसमा हेर्नुहोस् त, एउटा यो लम्बाइलाई हामीले यहाँ एलले जनाएका छौँ, त्यस्तै अर्को चौडाइ यो बी भयो हो। यो जुन यहाँ के छ, यो तेर्सोलाई हामी एल, लम्बाइ एलले जनायौँ, ठाडोलाई यो चौडाइ बी भनेर हामी लेखेका छौँ है। त्यस्तै गरी अब यो आयतमा के हुन्छ त हेर्नुहोस् त। अब यस्तो कुनै पनि आयतमा हामीले पढिसकेकै छौँ, यो विपरीत विपरीत यो भुजाहरू के हुन्छन् त? बराबर हुन्छन्, हो कि होइन? तसर्थ यो जति लम्बाइको छ यो पनि उत्तिकै लम्बाइको हुन्छ। त्यस्तै गरी यो जति चौडाइको छ यो पनि कति हुन्छ त? त्यति नै चौडाइ हुन्छ, हो कि होइन? तसर्थ यो र यो बराबर, यो र यो बराबर हो। यो किनारा यो किनारा बराबर, यो किनारा यो किनारा पनि के हुन्छ त? बराबर हुन्छन् हो। त्यसैले अब यहाँ हेर्नुहोस् त, यो माथि र तल दुवै यो बराबर एल एल लेखेको अर्थ के बुझ्नु पर्यो? बराबर छ भने। त्यस्तै अब हेर्नुहोस् त, दायाँ बायाँ के छ? यो दुवै बी बी छ हो। हो, अब यस्तो कुनै पनि आयताकार वस्तुको परिमिति कसरी पत्ता लगाउने? पहिला हामीले सूत्र कसरी बनाएका थियौँ हेर्नुहोस् है एकपटक। जस्तो यहाँ अब सबभन्दा पहिले यो आयतको लम्बाइलाई हामीले एलले जनायौँ, त्यस्तै गरी चौडाइलाई यहाँ केले जनायौँ त? बीले जनायौँ है। र अब यसको परिमिति कति हुन्छ होला त्यो पत्ता लगाउनलाई हामीले के गर्छौँ त? हो, सबभन्दा पहिले के गर्नु पर्यो? हो, यहाँ हेर्नुहोस् त, अब जस्तो यसको परिमिति पत्ता लगाउनु पर्यो भने कुनै एक छेउबिन्दुदेखि लिएर यो सबै किनाराहरू, एउटा किनारा, अर्को किनारा, यो अर्को किनारा र यो अर्को किनारा, जहाँबाट सुरु भयो एक फन्को हामीले मान्नु पर्यो, हो कि होइन? एक फन्कोबाट जति नाप हुन्छ त्यो नै यसको के हुन्छ त? परिमिति हुन्छ। स्याबास। ल, अब हेर्नुहोस् त, यहाँ त्यसैले के भन्न सक्छौँ, यो आयतको जुन यो परिमिति पत्ता लगाउनको लागि चारवटै भुजाको नाप, यो जम्मै भुजाहरूको नाप जम्मा कति हुन्छ त्यो पत्ता लगाउनु पर्यो। कति हुँदो रहेछ त? जस्तो एउटा भुजा यो भयो, यो कति छ? एल हो, एउटा यो एल, अर्को यो कति छ हेर्नुहोस् त बी, त्यस्तै गरी अर्को यो पनि एल र अर्को यो बी हो। हेर्नुहोस् त, एउटा एल, अर्को बी, अर्को एल, फेरि बी। अब यो चारैवटा भुजाहरूको के गर्नु पर्यो? हो, नाप पत्ता लगाउनु पर्यो हो। ल हेर्नुहोस् त, एउटा यो एल भयो अनि प्लस जोड्नु पर्यो नि, हो कि होइन? अर्को के छ यो बी, यो बीलाई पनि जोडौँ है। त्यस्तै गरी प्लस अर्को के छ त? एल, अर्को एललाई पनि यहाँ ल्याउँ, प्लस फेरि अर्को के छ त? बी। यो बी भएपछि यहाँ पनि बी लेख्नु पर्यो। यसरी हेर्नुहोस् त, L plus B plus L plus B, L दुईवटा छ, बी दुईवटा छ, हो कि होइन? हो। अब यो कति हुन्छ? यसलाई सरल गर्नुहोस् त, एल र एल दुईटा जोड्न मिल्यो कि मिलेन त? हामीले बीजगणितमा पनि गऱ्यौँ यस्तो, हो कि होइन? हो। ल, एल प्लस एल कति भयो? 2L plus अब बी र बी जोड्दा कति हुन्छ त?
हो, 2b, स्याबास। ल, 2l plus कति भयो? 2b, दुईवटा लम्बाइ बराबरको र दुईवटा चौडाइ बराबरको नापहरू भयो। हेर्नुहोस् त, अब यो दुईटामा हामी के गर्न सक्छौँ? दुवैमा 2 भएको हुनाले हामीले यसरी यो 2लाई साझा यसरी ब्राकेट राखेर ब्राकेटभित्र अब एउटा एल र अर्को बी, एल प्लस बी राखेर बाहिर चाहिँ हामी 2लाई के गर्न सक्छौँ? साझा लिन सक्छौँ, कमन लिन सक्छौँ है। यसरी चाहिँ अब यो गुणन गर्ने बेलामा त 2ले एललाई 2l, 2ले बीलाई 2b नै हुन्छ। हो, तसर्थ अब यो यस्तो कुनै पनि आयताकार वस्तुको सूत्र राखेर हामी के गर्न सक्छौँ? यसको परिमिति पत्ता लगाउन सक्छौँ। सूत्र किन प्रयोग गर्ने हो? हामीले यो नाप्दाखेरि अब कुनै कुनै अब यो त सानो वस्तु भयो, कुनै ठुलो वस्तुहरू नाप्नु पर्यो भने के हुन्छ त? सबै भुजाहरू सबै किनाराहरू नापिराख्नु पर्दा धेरै समय लाग्न सक्छ, हो कि होइन? हो, यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ? सूत्रको प्रयोग गर्छौँ, जसमा लम्बाइ र चौडाइ दुईवटा नापे पुग्यो कि पुगेन, सबैतिर फेरि नापिराख्नु पर्दैन। हो, यस्तो बेलामा हामी यो के गर्छौँ त? हेर्नुहोस् त, आयतको परिमिति पत्ता लगाउने सूत्र चाहिँ हामी के राख्छौँ? यो P बराबर 2 ब्राकेट L plus B भनेर लेख्छौँ। यो हामीले अगाडि पनि अलि छलफल गऱ्यौँ है। ल, अब यसमा भाइ बहिनीहरूले जस्तो यो लम्बाइ र चौडाइको नाप जति दिएका छन् प्रश्नले, हो त्यो नापलाई यसमा मान राखेर सरल गर्यो भने यो के आउने भयो त? त्यो कुनै पनि आयतको चाहिँ परिमिति आउने हुन्छ। हो, ल, अब यस्तै गरी अर्को हेर्नुहोस् त, वर्ग। अब कुनै वर्ग, वर्ग भनेको त थाहा छ नि भाइ बहिनीहरूलाई, हो कि होइन? के छ त? जस्तो अब यो आयत भयो, यस्तै यसमा लम्बाइ र चौडाइ यो बराबर छ त? छैन। त्यसैले यसलाई हामी के भन्छौँ त? आयत। अब वर्ग भनेपछि के हो त? यो लम्बाइ चौडाइ यो दुवै नाप चाहिँ के हुने त? बराबर हुने, हो कि होइन? दुवै नाप बराबर भएको चाहिँ कुनै पनि वस्तु त्यस्तो छ भने त्यस्तोलाई हामी के भन्छौँ त? हो, वर्ग। वर्ग हुनलाई फेरि यहाँ समकोण हुनुपर्छ नि सबैतिर, हो कि होइन? 90-90 डिग्री हुनुपर्छ है। त्यो अगाडि हामीले अलि छलफल पनि गरिसक्यौँ। ल, अब यहाँ हेर्नुहोस् त, अब यो वर्गको परिमिति पत्ता लगाउनलाई हामीले के सूत्र प्रयोग गर्ने त? त्यो पनि गरौँ है त। हेर्नुहोस् त, अब यहाँ सबभन्दा पहिले वर्गको लम्बाइलाई हामीले यहाँ एल ले जनाएका छौँ। हेर्नुहोस् त, मानौँ वर्गको लम्बाइ कति छ त? एल छ, सबै एल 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 छ, हेर्नुहोस् है। अब यसको परिमिति पत्ता लगाउनु पर्यो भने के गर्छौँ त? हेर्नुहोस् त, यहाँ पनि अघि आयतमा जस्तै चारवटै भुजाको के गर्नु पर्यो? नाप जोड्नु पर्यो। चारवटै भुजाहरूलाई जोड्नु पर्यो, कति नाप छ सबै जोड्नु पर्यो। हेर्नुहोस् त, यो कति हो? एल छ, एललाई यहाँ राखौँ। अनि प्लस फेरि अर्को भुजाको नाप कति छ त? यो पनि एल नै छ हो, यो पनि जोडौँ। र त्यस्तै गरी अर्को भुजा यो हेर्नुहोस् त, यो पनि कति हो? एल, यो पनि यहाँ जोडौँ। तिनवटा भयो हो। अर्को एउटा यो भुजाको नाप कति छ त? हेर्नुहोस् त, यो पनि एल नै छ हो, यसलाई पनि यहाँ के गर्नु पर्यो? जोड्नु पर्यो। अब हेर्नुहोस् त, L plus L plus L plus L, चारवटा के हो त? एल भयो। यो एउटा जुन भुजाको नाप जति छ सबै भुजा यहाँ के छ? बराबर छन्। तसर्थ यो एल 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 चारवटा चाहिँ जोड्नु पर्यो। अब जोड्दाखेरि कति हुने भयो त? हो, स्याबास, 4l हो। अब यहाँ यो भनेको 4l भनेको के हो त? कुनै पनि वर्गाकार वस्तुको परिमिति पत्ता लगाउनलाई हामी प्रयोग गर्ने सूत्र हो। तसर्थ यो वर्गको परिमिति पत्ता लगाउने सूत्र हामी के लेख्न सक्छौँ? P बराबर 4l। बुझ्नुभयो भाइ बहिनीहरू? हो, स्याबास। ल, पहिले हामीले गरिसकेका यो दुईवटा सूत्रहरूलाई हामीले फेरि याद गऱ्यौँ। ल, अब हामी भाइ बहिनीहरूको यो किताबमा भएको अभ्यासका यो भाइ बहिनीहरूको यहाँ किताबमा भाइ बहिनीहरूले पनि हेर्नु होला है। त्यहाँ किताबमा यो भाइ बहिनीहरूको चाहिँ कति पेजमा छ हेर्नुहोस् त, यो पेज नम्बर 58 57 58मा छ अभ्यास। हेर्नुहोस्, यो 58 यो पेजको हामी यो प्रश्न नम्बर 4 भाइ बहिनीहरूले पनि त्यहाँ हेर्नुहोला। र यो प्रश्न नम्बर 4लाई अब हामी कसरी समाधान गर्ने यस्तो प्रश्नलाई त्यतातिर हेरौँ है त। जस्तो यहाँ के भनेको छ हेर्नुहोस्, एउटा खेतको लम्बाइ, एउटा यो खेत छ हेर्नुहोस् त, एउटा खेतको लम्बाइ कति छ? 55 मिटर र यो चौडाइ कति दिएको छ? 40 मिटर छ।
भने अब यो खेतको परिमिति कति होला त? अब यो खेत भाइ बहिनीहरू यो पनि एउटा के हो त हेर्नुहोस् त, आयताकार छ है। यो आयताकार खेतको कुरा गरिरहेछौँ अहिले हामीले। यो एउटा अब लम्बाइ कति, यो हेर्नुहोस् त लम्बाइ यहाँ कति दिएको छ हेर्नुहोस् त, हो 55 मिटर है। त्यस्तै यो चौडाइ कति छ, यो चौडाइ 40 मिटर छ। ल अब अघि हामीले छलफल गऱ्यौँ नि आयताकार वस्तुको, कुनै पनि आयताकार खेत, आयताकार अब बगैँचा हुनसक्छ हो, आयताकार किताबहरू पनि हुनसक्छ हो। यस्तो यिनीहरूको चाहिँ अब परिमिति पत्ता लगाउनलाई हामीलाई लम्बाइ र चौडाइ भएपछि त पुग्यो, ऐको सूत्र छँदैछ हो कि होइन? हो। ल अब कसरी गर्ने हेर्नुहोस् है त। सबभन्दा पहिले यहाँ हामीले के लेख्नु पर्यो, खेतको लम्बाइ। हेर्नुहोस् त खेतको लम्बाइ कति छ त, कति दिएको छ, पहिला प्रश्नले दिएका कुरालाई हामीले यहाँ लेखौँ। खेतको लम्बाइ 55 मिटर छ। त्यस्तै गरी चौडाइ कति छ, खेतको चौडाइ 40 मिटर दिएको छ, हो कि होइन? र यसको अनि परिमिति कति हुन्छ भनेर सोधेको छ। अब परिमिति भनेको के हो भन्ने कुरा त बुझिहाल्नुभयो, हो कि होइन? ल हेर्नुहोस् त अब के गर्नु पर्यो। अब सबभन्दा पहिले यो अब आयताकार कुनै पनि वस्तुको परिमिति पत्ता लगाउने सूत्र कुन हो रे? हो स्याबास, P बराबर 2 ब्राकेट L plus B हो। ल अब यसलाई यसरी हामी लेख्न सक्छौँ। हेर्नुहोस् त आयतको, अब यो एउटा आयत भएकोले हामीले आयतको परिमितिको सूत्र P बराबर 2L plus B भनेर पहिला लेख्ने है। अब हेर्नुहोस् त यसमा यो L भनेको कति, B भनेको कति, यो मान त हामीले राख्न सक्छौँ, हो कि होइन? अगाडि पनि गऱ्यौँ यस्तो। ल हेर्नुहोस् त यहाँ L भनेको कति दिएको छ, 55 मिटर, B भनेको हो 40 मिटर छ। अब यो मान राख्ने है त। हेर्नुहोस् त 2 को यो 2 नै भयो, L भनेको कति छ, 55 मिटर छ, प्लस B भनेको 40 मिटर हो। ल अब के हुने भयो हेर्नुहोस् त, 2 यो 2 भयो अनि गुणान यो 55 र 40 लाई जोड्दा कति भयो हेर्नुहोस् त, 5 0 5 भयो, 4 र 5 जोड्दा 9 भयो। यो जोडेर हेर्दा कति भयो त, 95 मिटर। अब यसको चाहिँ के भयो त, यो 2 गुणा भयो, हो कि होइन? हो। अब यो 2ले गुणन गर्दा कति आउने भयो त, 190 के भयो त मिटर। अब यो 190 मिटर भनेको के हो त? हो त्यो यो जुन आयताकार खेत छ यसको के हो त, यो परिमिति हो। फेरि एकपल्ट हेर्नुहोस् त, परिमिति भनेपछि अब जस्तो यहाँ कुनै बिन्दुबाट यहाँसम्म यो गयौँ, यो छेउबाट यहाँ पुग्यौँ। ल अब फेरि यहाँबाट यहाँ पुग्नु पर्यो, यहाँबाट यहाँ नाप्नु पर्यो, यहाँसम्म नाप्नु पर्यो र यहाँबाट फेरि यहाँसम्म जानु पर्यो। हेर्नुहोस् त परिमिति भयो त? भएन। किन भएन? त्यहाँ एक किनारा त बाँकी नै छ नि, हो कि होइन? यो पनि नाप्नुपर्छ। अब यो नापौँ, यहाँबाट यहाँसम्म यसरी, अब जहाँबाट सुरु गरेको त्यही यसरी एक फन्को मार्दाखेरि जति हुन्छ त्यो नै यसको परिमिति हो, हो कि होइन? तसर्थ यहाँ के भन्न सक्छौँ, यो खेतको जुन परिमिति छ त्यो भनेको कति रहेछ त, 190 मिटर रहेछ। यहाँबाट जताबाट नाप्नु भए पनि हुन्छ, यताबाट यहाँ गएर फेरि यसरी यताबाट आएर यहाँसम्म पुग्नु भए पनि हुन्छ। एक फन्को जुन हुन्छ, जस्तो अब यही खेत मानौँ, अब यहाँबाट यो खेत जुन मानौँ यो खेत छ, यहाँबाट अब यसरी यो कति नाप छ नाप्यो, फेरि यहाँबाट यहाँसम्म नाप्यो, यहाँबाट पनि यहाँसम्म आयो, फेरि यहाँबाट यहाँसम्म जाँदा एक फन्को भयो कि भएन? हो, त्यो एक फन्को भनेकै यो खेतको चाहिँ के हो त, परिमिति हो, होइन त? ल ठिक छ है भाइ बहिनीहरू। ल अब हामी अर्को प्रश्न हेरौँ त। एउटा वर्गाकार चौतारी हेर्नुहोस् है, एउटा वर्गाकार के छ, चौतारीको लम्बाइ 12 मिटर रहेछ, यसको परिमिति कति होला? चौतारी देख्नुभएको छ कि छैन भाइ बहिनीहरू? छ नि है, सबैले देख्नुभएको छ है। ल एउटा वर्गाकार चौतारी हेर्नुहोस् त, यहाँ देख्नुभयो नि एउटा चौतारी हो। हो यो चौतारी हेर्नुहोस् त, अब यो अलि के छ भाइ बहिनीहरू, यहाँ प्रश्नले दिएको भन्दा यहाँ अलि मैले एउटा सानो खालको चौतारी यहाँ ल्याएको छु। यहाँ 12 मिटर भनेको यो धेरै ठुलो खालको चाहिँ एउटा चौतारी छ यहाँ। अहिले मैले यहाँ चाहिँ सानो खालको देखाएको छु है भाइ बहिनीहरू। अब फेरि 12 मिटर भनेको यति हुन्छ भनेर नसोच्नु होला नि, 12 मिटर भनेको त थाहा छ नि है, धेरै ठुलो हुन्छ। अब यहाँ एउटा जस्तो यो मैले नमुनाको लागि मैले भाइ बहिनीहरूलाई देखाएँ। अब यसको यो लम्बाइ यस्तो, अब एउटा चौतारीको लम्बाइ कति दिएको छ, 12 मिटर छ हो। अब वर्गाकार भएको हुनाले यताबाट यो जति यो अहिलेलाई मैले एल राखिदिएँ है, यता पनि यो कति हुने भयो, एल भनेको यो बराबर भनेको है। अब यहाँ 12 छ भने यहाँ पनि 12 मिटर नै हुन्छ, यता पनि 12, यता पनि 12, सबैतिर कति त 12 12 मिटर। वर्ग भएपछि त के हुन्छ, सबै भुजाहरू बराबर हो। ल अब यसमा अघिको जस्तै हेर्नुहोस् त, यहाँ सबभन्दा पहिले वर्गाकार चौतारी, वर्ग भएको हुनाले अब यो चौतारीको लम्बाइ कति दिएको छ यो लेखौँ त। यो वर्गाकार चौतारीको लम्बाइ हामीलाई कति दिएको, 12 मिटर छ हो। यस्तो खालको एउटा वर्गाकार चौतारी छ जसको लम्बाइ 12 मिटर छ र अब यहाँ चौडाइ पनि 12 मिटर नै हुने भएकोले यहाँ चौडाइ भनेर लेख्नु परेन, हो कि होइन? यहाँ परिमिति बराबर कति भनेर हामीलाई सोधेको छ। अब कसरी गर्ने त भाइ बहिनीहरू? हो स्याबास। ल वर्गको परिमिति पत्ता लगाउने सूत्र P बराबर 4L राख्नु पर्यो हो। ल स्याबास। त्यसैले अब वर्ग सूत्र हेर्नुहोस् त, वर्गको परिमितिको सूत्र P बराबर कति हो, 4L। यो सूत्र राख्यो भने त छिटो आयो कि आएन? अघि भने जस्तै सूत्र प्रयोग नगर्दा के हुन्छ, चारैतिर यो सबै नापिराख्नु पर्यो हो। सूत्र प्रयोग गर्ने बेलामा त एकतिर मात्र नापेपछि पुग्यो कि पुगेन? पुग्यो हो। ल त्यसैले हामी सूत्रको प्रयोग गर्छौँ। अब यहाँ हेर्नुहोस् त, यो 4 भयो गुणन, अनि एल भनेको यो चौतारीको लम्बाइ भएकोले 12 मिटर दिएको हुनाले यो यहाँ 12 मिटर भनेर यसरी लेख्ने, 4 गुणन यो 12 मिटर भयो, हो कि होइन? अब यो गुणन गर्दा कति हुने भयो त, 12 चक्को कति भयो, आउँछ नि यस्तो त है, 12 चक्को कति हेर्नुहोस् त, यो त 12 गुणा 4 भनेर यसरी यो 4 दुना कति भयो, 8 हो, 4 एका 4 भनेर कति आयो, 48 हो। हो ल अब यो यहाँ कति हुने भयो त, 48 के हो त, मिटर। अब यहाँ माथि मिटरमा दिएको हुनाले मिटर हुन्छ। अब यदि कुनै प्रश्नमा यहाँ सेन्टिमिटर दियो भने यहाँ सेन्टिमिटर हुन्छ, किलोमिटरमा दिएको छ भने किलोमिटर नै हुन्छ। एकाइ भनेको अब लम्बाइ जुन एकाइमा छ परिमिति पनि त्यही एकाइमा हुन्छ है। ल अब हेर्नुहोस् त, यो 48 मिटर भनेको के आएको त, यो अघि आयतमा जस्तै एक फन्को हेर्नुहोस् त, यहाँ जस्तो यो यताबाट यहाँसम्म यो एउटा नाप भयो, यहाँबाट फेरि अर्को यतासम्म नाप भयो, र यताबाट यहाँसम्म अर्को नाप भयो, र यहाँबाट फेरि यता एक फन्को भयो कि भएन? हो, यो एक फन्को बराबर चाहिँ कति रहेछ, 48 मिटर भनेर बुझ्नु पर्यो है। तसर्थ हामी के भन्न सक्छौँ, वर्गाकार यो जुन चौतारी छ, प्रश्नले दिएको चौतारी, त्यसको परिमिति कति रहेछ त, 48 मिटर रहेछ। ठिक छ भाइ बहिनीहरू, ठिक छ है। ल अब त्यस्तै अर्को प्रश्नमा पनि हेरौँ है त। अर्को प्रश्नले के भनेको छ हेर्नुहोस् त, एउटा वर्गाकार खेतको लम्बाइ कति दियो, 30 मिटर। वर्गाकार एउटा खेतको लम्बाइ 30 मिटर रहेछ। अब यसको वरिपरि पर्खाल लगाउँदा कति लामो पर्खाल बन्छ, हेर्नुहोस् त, कति लामो पर्खाल बन्छ होला। अब एउटा कुनै एउटा यो के छ यहाँ वर्गाकार भनेको छ, सबै के हुनु पर्यो, बराबर भएको है। अघि भने जस्तै यो एउटा के भयो, आयताकार भयो। वर्गाकार भनेपछि लम्बाइ र चौडाइ सबै के हुनु पर्यो, बराबर हुनु पर्यो। हेर्नुहोस् त, जस्तो यहाँनिर एउटा यो हेर्नुहोस् त, एउटा खेत, यो खेतमा अब यहाँ लम्बाइ र चौडाइ के छ त, बराबर छ। कति कति छ प्रश्नले दिएको छ हेर्नुहोस् त, यो 30 मिटर यो लम्बाइ र चौडाइ कति त, यो पनि 30 मिटर हो कि होइन? वर्गाकार भएको हुनाले लम्बाइ र चौडाइ के हुनु पर्यो, बराबर हुनु पर्यो। स्याबास। ल यो कति त, यो पनि 30 मिटर, अनि यताको कति होला त अब? हो स्याबास, यो पनि त 30 मिटरै हुनु पर्यो नि, सबै के हुनुपर्ने, बराबर हुनुपर्ने हो कि होइन? हो ल अब हेर्नुहोस् त, यहाँ के गर्नु पर्यो, यसको चारैतिर अब पर्खाल लाउनु पर्यो है। हेर्नुहोस् त, जस्तो यहाँ अब यो एउटा के भयो त, मान्यौँ यो एउटा खेत छ, पर्खाल लाउने भनेपछि यहाँ हाम्रो जग्गा जहाँसम्म हाम्रो खेत छ त्यहाँसम्म चाहिँ यसरी यो पर्खालहरू लाउनु पर्यो। हेर्नुहोस् है, यसरी यता पनि यता पनि यसरी चारैतिर पर्खालहरू लाउने। र अब त्यो पर्खाल लाउँदाखेरि हेर्नुहोस् त, यहाँ यस्तो भयो, हेर्नुहोस् है, एउटा पर्खाल यहाँ चारैतिर पर्खाल यसरी चाहिँ बन्यो हो। अब यो कति होला त, यो पर्खालको लम्बाइ कति होला त? अब यो यसो पर्खाल लाउँदाखेरि र अघि खेत हुँदाखेरि कति फरक हुन्छ हेर्नुहोस् त, एउटै हुन्छ कि घटी बढी होला त?
हो, अघि हाम्रो खेत जति लम्बाइको थियो यो पर्खाल पनि त त्यति नै लम्बाइको हुनु पर्यो नि, हो कि होइन? हो, त्यस्तै गरी यता पनि हेर्नुहोस् त, यो कति हुने भयो? हो, यो पनि 30, चारैतिर चाहिँ कति त 30 मिटर नै हुनु पर्यो, 30-30 मिटरको नै हुनु पर्यो, हो कि होइन? ठिक छ भाइ बहिनीहरू? ल, अब भाइ बहिनीहरूले पनि आफ्नो किताबमा भएका यस्ता समस्याहरूलाई फेरि गर्ने गर्नुहोस् है, यो मात्र हेरेर पनि पुग्दैन, हो कि होइन? हो, ल, अब यो लम्बाइ चौडाइ दुवै कति 30-30 मिटर नै भयो। यहाँनिर अब के गर्नु पर्यो? सबभन्दा पहिले यहाँ हामीले के लेख्नु पर्यो? यहाँ यो वर्गाकार खेत पहिला थियो नि, हो, खेतको लम्बाइ कति हो? 30 मिटर भएको हो कि होइन? हो, 30 मिटर भयो। र अनि पर्खाल लगाइसकेपछि त्यो पर्खालको चाहिँ अब लम्बाइ कति लामो पर्खाल भएछ त यो, त्यो पत्ता लगाउनु पर्यो, हो कि होइन? त्यसैले यहाँ परिमिति, पर्खालको यो लम्बाइ भनेकै हामी के भन्न सक्छौँ? त्यो परिमिति, खेतको परिमिति नै हो भनेर बुझ्नु पर्यो है। ल, अब कस्तो खालको छ यो पर्खाल हेर्नुहोस् त, खेत कस्तो खालको थियो? वर्गाकार। पर्खालको अब यो आकार पनि कस्तो आयो हेर्नुहोस् त, वर्गाकारै त आयो नि, हो कि होइन? हो, तसर्थ के को सूत्र राख्नु पर्यो अब? हो, पक्कै पनि वर्गाकार हो। वर्गाकार भएपछि वर्गको परिमिति निकाल्ने सूत्र राख्नु पर्यो, हो कि होइन? वर्गको परिमिति निकाल्ने सूत्र के हो त? हो, वर्गको परिमितिको सूत्र P बराबर 4L, अघि गरेको जस्तै लेख्नु पर्यो। र यहाँ अब 4 अनि यो गुणन L भनेको कति छ हेर्नुहोस् त, 30 मिटर छ, हो कि होइन? यहाँ 30 मिटर राख्यो यसरी। अब 4 र 30लाई गुणन गर्नुहोस् त कति हुन्छ? कति हुन्छ होला? 30लाई कतिले गुणन गर्नु पर्यो? 4ले गुणन गर्नु पर्यो। 4ले गुणन गर्दा अब कति हुन्छ? 4 र 0 गुणन गर्दा कति हुन्छ त? 4 शून्यले 0 नै भयो। अनि 4 तिहाङ कति भयो? 12। 12 को 2 हातमा लगाएर यो यहाँ राख्नु पर्यो। यसरी 30 र 4 गुणन गर्यो भने कति हुने भयो? 120 हो। 34 जा 120 हो कि होइन? यो 120 चाहिँ के भयो त? मिटर भयो, हो कि होइन? अब यहाँ यो 120 मिटर चाहिँ के भयो त? यो खेतको परिमिति भयो। र खेतको परिमिति भनेकै के हो अरे यहाँ? यो पर्खालको जम्मा के हो त? लम्बाइ हो कि नि त? हो। अब यो भनेको के बुझ्नु पर्यो हेर्नुहोस् त, यहाँबाट सुरु गऱ्यो भने यहाँदेखि यहाँसम्म यो एउटा लम्बाइ, एउटा नाप भयो, पर्खालको नाप यो कति भयो त? 30 भयो, हो कि होइन? त्यस्तै यहाँबाट अब यहाँसम्म कति त? यो पनि यो 30 भएपछि यो पनि त 30 हो नि, यहाँ जहाँ नापे पनि 30 मिटरै त हुनु पर्यो, हो कि होइन? यो पनि 30 भयो। त्यस्तै यहाँबाट यहाँसम्म जानुहोस् त, यो पनि 30, र फेरि यहाँबाट यहाँ आउनु पर्यो र एक फन्को भयो कि भएन? हो, यो 30 30 30 30 चार ठाउँमा 30लाई के गरेको त? यो जोडेको हो नि। र त्यसको छोटो रूप चाहिँ हामीले के गर्यौँ? 4ले 30लाई गुणन गऱ्यौँ, 30 चार पटक भने हो नि, हो कि होइन? ल, के भन्न सक्ने भयौँ त अब? यो पर्खालको लम्बाइ, जुन यो वर्गाकार खेतमा बनाएको जुन पर्खालको लम्बाइ छ कति रहेछ? 120 मिटरको रहेछ। ठिक छ भाइ बहिनीहरू? ल, बुझ्नुभएको छ है। ल, अर्को प्रश्न हेर्नुहोस् त। अब एउटा प्रश्न नम्बर 7 ले के भनेको छ हेर्नुहोस् त। यहाँ 60 मिटर लामो र 40 मिटर चौडा, हेर्नुहोस् है, 60 मिटर लामो र 40 मिटर चौडा आयताकार खेतको वरिपरि 3 फन्का तारबार लगाउँदा कति लामो तार चाहिएला? राम्रोसँग हेर्नुहोस् है। अब जस्तो मानिलिउँ यो एउटा के छ त भाइ बहिनीहरूले, मानौँ यो एउटा आयताकार खेत छ यहाँ, यसको लम्बाइ कति दिएको छ त्यहाँ? त्यो खेतको लम्बाइ 60 मिटर र चौडाइ 40 मिटर भनेको छ। अलि ठुलो खालको खेत छ है, फेरि यत्रै हुने होइन नि त है, यो त मैले एउटा भाइ बहिनीहरूलाई देखाएको नमुना मात्र है। अब यसमा के गर्नु पर्यो? यो खेतमा चारैतिर बार लाउनु पर्यो है, तार बार लाउनु पर्यो। जस्तो भाइ बहिनीहरू अब तार बार लाउनलाई त यहाँ हामी के गर्छौँ? छेउछेउमा आफ्नो जहाँसम्म खेत छ त्यहाँ छेउमा चाहिँ पिलर उठाउँछौँ नि, हो कि होइन? हो, त्यस्तै गरी हेर्नुहोस् त यहाँ दुई तिन ठाउँमा कति ठाउँ चाहिन्छ त्यो यसरी पिलरहरू उठाउँछौँ हो।
हेर्नुहोस् त, यो आफ्नो जहाँसम्म खेत छ त्यहाँ छेउमा आफ्नो सिमानामा चाहिँ यसरी लाउँछौँ है, अर्काको सिमानामा पनि लाउने होइन नि फेरि, हो कि होइन? अर्काको खेतमा लाउन त मिल्दैन हो। अनि अब यहाँ के गर्छौँ त, यो हेर्नुहोस् त, यहाँ मानौँ यो मैले यहाँ धागो राखिदिएको छु, भाइ बहिनीहरूले यो त्यहाँ प्रश्नले भनेको के हो त्यो बुझौँ है त। जस्तो अब यसलाई के गर्नु पर्यो, यसरी बार लाउने भनेको हेर्नुहोस् त, यहाँबाट एक फन्को पहिला यसरी यहाँसम्म भयो, हेर्नुहोस् है, यो एक फन्को भयो, हो कि होइन? एक फन्को भयो। अब फेरि यहीँबाट यहाँ अर्को यसरी जाने, हेर्नुहोस् है, यो एक फन्को भयो, फेरि यहाँ यसरी यो कति भयो त, यहाँबाट दुई फन्को भयो कि भएन? हो, फेरि अनि अर्को एक फन्को, ल यो कति भयो त, तिन फन्को भयो कि भएन? हो, यसरी चाहिँ के त त्यहाँ तिन फन्को चाहिँ तार बार यसरी बार लगाउँदा जम्मा कति तार चाहिन्छ त्यो पत्ता लगाउनु पर्यो। अब भाइ बहिनीहरूले के बुझ्नु पर्यो, यो जुन एक फन्को भनेको जुन छ नि, जस्तो यहाँ अघि हामीले भन्यौँ नि एक फन्को यति भयो नि त, यो जहाँबाट सुरु गऱ्यौँ एक फन्को हुनलाई त त्यहीँ पुग्नु पर्यो नि त, हो कि होइन? यस्तो हुनु पर्यो। हो, यो एक फन्को भनेको के हो त भन्नुहोस् त? एक फन्को भनेको नाप कति हो? जति यसको परिमिति हुन्छ त्यो परिमिति बराबरको नाप हो क्या नि त। हो, त्यसैले यो एक फन्कोलाई हामी यो खेतको चाहिँ के त परिमिति भनेर भन्न सक्छौँ। र अब परिमिति पहिला पत्ता लगायौँ, हो कि होइन? परिमिति पत्ता लागेपछि के गर्नु पर्यो, एक फन्को भनेको जति परिमिति आयो त्यो एक फन्को भयो। अनि परिमिति आएकोलाई अब दुईले गुणन गर्यो भने के भयो, दुई फन्को भयो। अनि तिनले गुणन गर्यो भने तिन फन्को भयो, हो कि होइन? ल अब यसरी चाहिँ हामी यो खेतको चाहिँ के त परिमिति निकाल्ने है त। सबभन्दा पहिले हेर्नुहोस् त, 60 मिटर लामो भनेको छ। यो खेतको लम्बाइ जुन दिएको छ त्यो भनेको कति, 60 मिटर छ, हेर्नुहोस् है। र चौडाइ कति, यो चौडाइ यता यता बराबरै हुन्छ, यता राखे पनि यता राखे पनि यो बराबर नाप नै हुन्छ है, यो आयताकार भएको हुनाले। अब यो कति हुने भयो त, हेर्नुहोस् त, 40 मिटर चौडा, यो 40 मिटर भयो है। यता 40 भनेको यता पनि 40, यता 60 भनेको यता पनि यो 60 नै हो। ल अब हेर्नुहोस् त, यहाँ सबभन्दा पहिले अघि गरेको जस्तै हामीले के के प्रश्नले दिएको छ त्यो कुराहरूलाई लेख्नु पर्यो। जस्तो यहाँ के दिएको छ त, खेतको लम्बाइ दिएको छ, कति दियो, 60 मिटर हो। खेतको लम्बाइ एल बराबर 60 मिटर भनेर यसरी लेख्नु पर्यो। अनि त्यस्तै गरी अब चौडाइ कति दियो, हेर्नुहोस् त, 40 मिटर चौडा भनेको चौडाइ, यसको चौडाइ 40 मिटर छ हो। हो, ल अब हामीलाई निकाल्नु पर्ने के हो हेर्नुहोस् त, तिन फन्का तार बार लगाउँदा कति लामो तार चाहिएला भनेको हुनाले तिन फन्का तार बार लगाउन आवश्यक तारको लम्बाइ चाहिँ कति हो भनेर पहिला यसरी यो प्रश्नले जे दिएको छ यी कुराहरूलाई पहिला हामीले यसरी लेख्नुपर्छ। अब हामी के गर्छौँ त, के गर्नु पर्यो ल भन्नुहोस् त, अघि गरेको जस्तै हो, स्याबास। पहिला के गर्नु पर्यो, परिमिति पत्ता लगाउनु पर्यो। अब खेतको परिमिति पहिला थाहा हुनु पर्यो नि त, हो कि होइन? परिमिति थाहा भयो भने त्यो परिमिति जति छ, परिमिति अब 100 मिटरको छ भने अब तिन फन्को तार हामीलाई चाहिँ तार बार लगाउनु पर्यो। अब बजारमा गएर किन्न जानु पर्यो नि त, कति तार चाहियो भनेर किन्न जाँदाखेरि अब जति भए पनि दिनुहोस् साहुजी भन्न त मिल्दैन, हो कि होइन? के गर्नु पर्यो, हो एक फन्कोलाई 100 मिटर चाहियो भने तिन फन्कोलाई 100 प्लस 100 प्लस 100 भनेर यसरी 300 मिटर दिनुहोस् भन्न पायो नि त, हो कि होइन? हो त्यसरी है। ल त्यसैले अब यहाँ एक फन्कोलाई के गर्नु पर्यो, परिमिति निकाल्नु पर्यो, हो। त्यसैले आयत, अब यो खेत त के हो, आयतमा छ, आयताकार भएकोले आयतको परिमितिको सूत्र राख्नु पर्यो ऐको जस्तै। आयतको परिमितिको सूत्र पी बराबर कति हो, 2 ब्राकेट एल प्लस बी। अब हेर्नुहोस् त, 2 को 2 भयो, एल भनेको यहाँ कति छ, लम्बाइ कति दिएको छ, हो 60 मिटर, चौडाइ कति छ, 40 मिटर, ठिक छ। अब हेर्नुहोस् त, 60 मिटर र यो 40 मिटर जोड्दा कति भयो, 100 मिटर हो। 60 र 40 जोड्दा 100 हो कि होइन? हेर्नुहोस् त, 60 र 40, यो दुईटा जोड्नु पर्यो, कति भयो? 0, यो अनि कति भयो? 0 अनि कति भयो? हातमा लाग्यो 1 हो। ठिक छ। ल, यसरी चाहिँ यो के हुने भयो त? अब लम्बाइ र चौडाइ जोड्दा 100 मिटर भयो। अब यसलाई के गर्नु पर्यो? 2ले गुणन गर्नु पर्यो। 2ले गुणन गर्दा कति हुन्छ त? 200 हुन्छ, हो कि होइन? हो। अब यो 200 मिटर भनेको के त? यो खेतको चाहिँ के भयो? परिमिति भयो, हो। अर्थात् हामी के बुझ्न सक्छौँ हेर्नुहोस् त, यो यहाँदेखि यहाँसम्म जति भयो प्लस यहाँदेखि यहाँसम्म प्लस अनि यहाँदेखि यहाँसम्मको नाप प्लस यहाँदेखि यहाँसम्म। हेर्नुहोस् त, एक फन्को पुरा भयो कि भएन? हो, त्यो एक फन्को भनेको 200 मिटर भयो। त्यो खेत, यदि कुनै पनि खेत जसको लम्बाइ 60 मिटर र चौडाइ कति 40 मिटरको छ भने त्यसलाई एक फन्को हामीले बार लगाउनलाई हामीलाई कति मिटर तार चाहिँदो रहेछ त? 200 मिटर चाहिँदो रहेछ। स्याबास, यो बुझ्नु पर्यो है। ल, अब यहाँ हामी यसलाई मैले भनिहालेँ, यो एक फन्को भनेको कति भयो? 200 मिटर भयो, हो कि होइन? तसर्थ हामीले के भन्न सक्ने भयौँ त? अब हेर्नुहोस् त, एक फन्को तार बार लगाउन 200 मिटर तार चाहिन्छ। त्यसै गरी अब दुई फन्का तार बार लगाउनलाई 200 प्लस के हुने भयो? फेरि अर्को 200 मिटर, त्यो भनेको 400 मिटर तार चाहियो, हो कि होइन? राम्रोसँग हेर्नुहोस् त, यहाँनिर एक फन्को तार बार लगाउन हामीलाई कति चाहिने? 200 मिटर लामो तार चाहियो, हो कि होइन? हो। अब त्यसै गरी अब यदि दुई फन्का लगाउनु पर्यो भने नि, दुई फन्काको त कति हुने भयो? अर्को फेरि 200 मिटर चाहियो हो। 200 प्लस 200 कति हुने भयो? 400 मिटर भयो, हो कि होइन? हो। त्यस्तै गरी अब तिन फन्को लगाउनु पर्यो भने के हुन्छ? हेर्नुहोस् त, तिन फन्का चाहिँ तार बार लगाउनु पर्यो भने त 200 प्लस 200 प्लस फेरि अर्को 200 भनेको कति भयो? 600 मिटर तार के त चाहियो, हो कि होइन? एक फन्कालाई त 200 मिटर भयो नि त एक फन्को भनेको। अब तिन फन्का भएपछि त कति चाहियो? अब 200 200 तिन ठाउँमा चाहियो। यदि चार फन्को पाँच फन्को त्यसरी 4 5 भन्यो भने जति भनेको छ त्यति पटक हामीले यसरी जोड्नु पर्यो। हो। अब भाइ बहिनीहरूले यो यसरी सबै यो लेखिराख्नु जरुरी पर्दैन। एक फन्को भनेको 200 मिटर भयो। छोटोमा चाहिँ भाइ बहिनीहरूले कसरी लेख्न सक्नुहुन्छ त? 200 एक फन्को अनि गुणन जति फन्को लाउने हो यहाँ चाहिँ गुणन गर्नु पर्यो। अब यहाँ तिन फन्को भनेको तिन फन्का छ, यहाँ तिन फन्का भएकोले तिनले के गर्नु पर्यो? गुणन गर्नु पर्यो। त्यसैले 200 र 3 गुणन गर्दा कति भयो त? कति हुन्छ? 200 र 3 हेर्नुहोस् त, 600 हुन्छ कि हुँदैन? यो 200 200 र 3 मल्टिप्लाई गुणन गर्नु पर्यो हो। हेर्नुहोस् त, 3 0 0 3 0 0 3 दुना 6, 600 आयो कि आएन? हो। यसरी चाहिँ के गर्न सक्छौँ त भाइ बहिनीहरूले? अब यो छोटो विधिबाट चाहिँ यो सबै नलेखिकन 200 राख्यो, जति आयो यहाँ परिमिति, त्यो परिमितिलाई चाहिँ गुणन कति गर्नु पर्यो? 3 फन्को भनेको हुनाले 3ले गुणन गर्नु पर्यो र 3ले गुणन गर्दा 600 मिटर आयो। अब यो 600 मिटर भनेको नै के हो त? हेर्नुहोस् त, त्यसकारण अब हामी के भन्न सक्ने भयौँ? 3 फन्का तार बार लगाउन, उक्त खेतमा 3 फन्का तार बार लगाउनलाई 600 मिटर चाहिँ हामीलाई के चाहियो? हो, तार चाहिँदो रहेछ। ठिक छ भाइ बहिनीहरू, यसरी अब यो जुन अहिले हामीले भाइ बहिनीहरूको यो किताबमा भएका अभ्यासलाई आज हामीले छलफल गऱ्यौँ। हो, यी अभ्यासका प्रश्नहरूलाई पुनः एकपल्ट भाइ बहिनीहरूले फेरि गर्नुहोला। यो जुन आज गरेकोलाई राम्ररी चाहिँ याद गरेर फेरि अभ्यास गर्ने प्रयास गर्नुहोला है त। अनि अब आज हामीले के के गऱ्यौँ त, यी कुरालाई अलिकति फेरि याद गरौँ त। सबभन्दा पहिले के गर्यौँ? हो, आयतको परिमिति, कुनै पनि आयताकार वस्तुको परिमिति पत्ता लगाउने सूत्रलाई हामीले निकाल्यौँ। के हो अरे? आयताकार कुनै पनि वस्तुको परिमिति पत्ता लगाउनलाई के सूत्र राख्छौँ? के सूत्र राख्ने भनेको याद गर्नुहोस् त। हो, स्याबास। ल, कुनै पनि आयताकार, कुनै यस्तो आयताकार कुनै पनि वस्तु छ भने अब त्यसको यो लम्बाइ चौडाइ यो भयो भने अब यसको परिमिति पत्ता लगाउनु पर्यो भने के गर्छौँ? परिमितिलाई हामी पीले जनाउँछौँ र त्यो परिमिति पत्ता लगाउनको लागि हामीले के सूत्र प्रयोग गर्ने? 2 ब्राकेट एल प्लस बी हो। स्याबास, यो सूत्र हामीले प्रयोग गर्छौँ एउटा कुरा।
दोस्रो के हो? कुनै पनि अब वर्गाकार वस्तु छ है, कुनै पनि वर्गाकार वस्तु छ। वर्गाकार वस्तुमा अब जस्तो यो यल छ भने यो पनि यल हुने भयो, यो पनि यल हुने भयो, यो पनि यल हुने भयो, कि होइन? सबै बराबर हुन्छ नि यहाँ। अब यहाँ जस्तो यल छ, यो पनि यल हुन्छ, यो बी छ भने यो पनि बी हुन्छ, अनि सबै जोडेर यो आएको हो कि होइन? यो याद गर्नुपर्छ है भाइ बहिनीहरू। र अब यहाँ हेर्नुहोस् त, कुनै पनि वर्गाकार वस्तु छ भने त्यसको परिमिति पत्ता लगाउनको लागि हामी के सूत्र प्रयोग गर्छौँ त? पी, यहाँ परिमिति पी बराबर कति हुने भयो? हो, स्याबास, 4L। जति लम्बाइ छ त्यसलाई 4ले गुणन गर्यो भने यो पुरै परिधि अथवा परिमिति हामी त्यसको पत्ता लगाउन सक्छौँ, हो कि होइन? त्यसैले भाइ बहिनीहरूले अब यो दुईवटा सूत्रहरूलाई चाहिँ याद गर्नु पर्यो र यो सूत्रहरूलाई याद गरेर भाइ बहिनीहरूले जुन आफ्नो अभ्यासमा भएका यो प्रश्नहरूलाई चाहिँ समाधान गर्नुहोला। र पक्कै पनि भाइ बहिनीहरूलाई जुन आज गरेको कक्षाले धेरै सहयोग गरेको हुनुपर्छ भन्ने मलाई विश्वास लागेको छ। र आजलाई चाहिँ अब हामी यति नै गर्दै अर्को कक्षामा फेरि अर्कै पाठ लिएर छलफल गरौँला। आजलाई चाहिँ म बिदा हुन्छु। हस् त, बाई बाई, नमस्ते।